आदरणीय दर्शकवृन्दहरू, तपाईहरू यति बेला हेर्दै र सुन्दै हुनुहुन्छ स्वीट नेपाल। स्वीट नेपालमा स्वीट स्वीट कुराकानीहरूको साथमा विभिन्न रोचक भिडियोहरू आउने गर्दछ, जुन तपाईहरूले केही समय यता हेर्दै र सुन्दै पनि आइरहनु भएको छ होला। कृपया यदि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, ताकि हामी योभन्दा पनि अझ उत्कृष्ट भिडियोहरू तपाईहरूसम्म प्रस्तुत गर्ने मनोबल बढ्नेछ हामीलाई। कृपया सब्सक्राइब गर्न भन्ने नबिर्सिनु होला। तल साइडमा रातो अक्षरमा लेखिएको छ सब्सक्राइब, त्यहाँ क्लिक गरिदिनु होला र साइडमा पनि एउटा बेल आइकन अर्थात् एउटा घन्टी भनिन्छ नेपालीमा, घन्टी पनि बजाइदिन नबिर्सिनु होला। आज भने म तपाईहरूसँग एउटा यस्तो कथा लिएर आएको छु, जुन कथाले एउटा समाजमा लुकेर बसेको घटनाहरूलाई चिरफार गर्दै एउटा सामाजिक र समाजको लागि एउटा सन्देश प्रवाह गर्छ भन्नेमा पूर्ण आशा छ। कथाको शीर्षक छ दाजुभाइ। यसका राइटर हुनुहुन्छ राजन राज, स्वयं म प्रस्तोता राजन राज। कुनै दिन एकदमै मिलनसार दाजुभाइ गाईबस्तु लिएर जङ्गलतिर गएका थिए। झुकेर भाइले दाईको खुट्टा कुल्चिएछ। दाई रिसाउँदै भाइलाई एक दह्रो झापड लगाउँछ। भाइले नबोलिकन चुपचाप गएर एउटा चक जस्तो ढुङ्गा खोजेर ठुलो ढुङ्गामा लेखेछ, दाइले आज मलाई पिट्यो। अर्को दिन फेरि दुवैजना दाजुभाइ गाईबस्तु लिएर गएछन्। फेरि त्यही क्रम दोहोरिएछ निरन्तर। लगभग केही समयसम्म लगातार यही क्रम दोहोरिरहेछ। एक दिनको कुरो हो, दाजुभाइ पुनः गाईबस्तु लिएर सोही जङ्गलतिर गएका थिए। गाईबस्तु चराउँदा चराउँदै एक्कासी ठुलो पानी परेछ। हावा हुरीसहित पानी ठुलै पर्यो। दाजुभाइ एउटा रुखको मुनि थिए। अचानक भाइको टाउको माथि खस्न के लागेको थियो, दाइले देखिहाल्यो र दाइले भाइलाई बचाउन सफल भयो। बिस्तारै हावा हुरी अनि पानी कम हुँदै गयो। त्यसपछि भाइले बडो मेहनतका साथ जो कहिले नमेटिने गरी ढुङ्गामा फेरि लेखेछ, दाइले आज मलाई बचाउनु भयो। दाइले भाइलाई अचम्म मान्दै सोधेछ, भाइ हिजो मैले तँलाई पिट्दाखेरि एउटा चकको ढुङ्गाले त्यही ढुङ्गामा लेखेको थिइस्, आज मैले बचाउँदा यति मेहनतका साथ ढुङ्गामा एउटा फलामले खोपेर लेख्दैछस्, तर आखिर किन यति दुःखले लेखिस्? भाइले मुस्कुराउँदै जवाफ दिँदै भनेछ, दाई जीवनमा नराम्रा कुराहरू चकले अथवा पेन्सिलले लेखिनुपर्छ ताकि मेटिएर जाउन्। जो मैले हिजो लेखेको थिएँ दाइले आज पिट्यो, जो आज यो पानीले सबै मेटाइदियो। तर राम्रा कुराहरू ढुङ्गामा खोपेर लेखिनुपर्छ ताकि सधैँभरि अमर रहिरहोस्। जतिसुकै हावा हुरी बाढी पहिरो जस्तो सुकै समस्या आए पनि दाइले मलाई आज बचाउनु भयो, यो कहिले मेटिँदैन र कहिले भुल्न सकिँदैन दाइ। पक्कै पनि तपाईहरूले पनि केही ज्ञान सिक्नुभयो होला। पक्कै पनि प्रतिक्रियाको आशामा छु। कृपया तपाईहरूले मात्र सुनेर हुँदैन, कृपया लाइक, कमेन्ट र सेयर गरी तपाईहरूको साथीभाइ, आफन्तजन र प्रियजनहरूप्रति पुर्याउनु तपाईँको कर्तव्य हो। र अझ योभन्दा पनि अझ मार्मिक कथाहरू पढ्नको लागि, सुन्नको लागि कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईहरूले सब्सक्राइब गर्नु भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। कृपया सब्सक्राइब भन्ने गर्न नबिर्सिनुहोला है। धन्यवाद। फेरि अर्को कथाको प्रतीक्षा गर्नुहोला।